ग्राउन्ड फ्लोरको वरिपरिको भित्ताहरूबाट पानी रसाएर माथि माथि आइरहेछ, जुन हजुर भिडियोमा देख्नु भएको छ। यस्तो समस्याहरू हजुरकोमा आइरहेछ, यो आइरहेको छ भने चाहिँ यसको बारेमा सबै कुराहरू चाहिँ बुझिराख्नुपर्ने जरुरी छ। यो किन आउँछ त भन्दाखेरि यस्तो चाहिँ तपाईँको दुईटा कारणले आउँछ। एउटा चाहिँ तपाईँको डिपिसीमा राम्रोसँग कामै गरेको हुँदैन होइन, बिटुमिनियस कोटिङहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गरेको हुँदैनन्। त्यो नगरिसकेपछि चाहिँ ग्राउन्डमा भएको पानी हुन्छ, त्यो पानी चाहिँ इट्टाले सोच्दै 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 माथि ल्याउँछ, त्यसलाई चाहिँ राइजिङ ड्याम्पनेस क्यापिलरी राइज भनिन्छ। त्यसरी पानी आउँछ एउटा तरिका। अर्को तरिका चाहिँ तपाईँको घर होचोमा छ, छिमेकीले घर अल्कोमा बनाइदियो भनेपछि यो भरि त तपाईँको माटो मात्रै छ नि त, त्यहाँ भएको माटोको पानी चाहिँ तपाईँको चाहिँ साइडको भित्ताहरूमा आउने गर्छ। यस्ता कुराहरूले चाहिँ तपाईँको त्यो राइजिङ ड्याम्पनेसको समस्याहरू आउने गर्छ, जुन चाहिँ ग्राउन्ड फ्लोरको पानीहरू चाहिँ माथि माथि ओसिएर रसाएर रसाएर आउँछ। त्यो चाहिँ 5 फिटभन्दा माथि जाँदैन, 5 फिटसम्म गइसकेपछि तपाईँको घर वरिपरि घेर्न थाल्छ त्यस्तो प्रब्लमले। यस्ता समस्याहरू चाहिँ एकदमै म्याक्सिमम घरहरूमा आउने गर्छ। मैले विशेष गरेर काठमाडौँका घरहरूमा चाहिँ म्याक्सिममै आउने गर्छ यस्तो समस्या होइन। यस्तो समस्याहरूको समाधान चाहिँ एउटा मात्रै समाधान छ। एउटा भनेको यदि तपाईँले घरको पछाडिपट्टि खन्ने ठाउँ छ भने चाहिँ त्यसलाई खनेर हाम्रो प्लिन्थ एरियामा गएर चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, वाटरप्रुफ ट्रिटमेन्ट। यदि वालभन्दा पछाडिपट्टि खन्न एकदमै असम्भव छ, त्यहाँनिर घरै टाँसेर बनिसकेको छ भने चाहिँ तपाईँले चाहिँ अगाडिको वाल नै जम्मै वालको प्लास्टर नै फोरेर इट्टाको लेभलमा गएर इट्टामा चाहिँ राम्रोसँग वाटरप्रुफ ट्रिटमेन्ट अथवा कोटिङ गर्नुपर्ने जरुरी छ। यस्तो प्रब्लम आयो भने पेन्ट पसलेहरू आइदिएर चाहिँ तपाईँकोमा ड्याम्प प्रुफ गर्दै भनिदिन्छन् कि प्रुफ कोटिङ गर, यो गर, त्यो गर भन्छन्, तर त्यो गरेको पनि 2-4 दिन 8-10 दिनमै त्यही समस्या फेरि रिपिटेडली आउँछ। यस्तो समस्याहरू चाहिँ तपाईँले जति पेन्टिङ गरेर छोप्न खोजे पनि त्यो कहिले पनि छोपिँदैन। त्यो भए हुनाले चाहिँ हामीले चाहिँ माथिबाट छोपछाप गरेर त कहिले पनि समाधान हुन्न, हाम्रो चाहिँ सोर्समै गएर ट्रिटमेन्ट गर्नुपर्ने जरुरी छ। त्यसको सोर्स भनेको चाहिँ इट्टाको वाल हो। प्लास्टर जम्मै फुटाएर इट्टाको वालमा गएर चाहिँ त्यहाँनिर चाहिँ कोटिङ गरेर अनि बल्ल फेरि प्लास्टर गरेर चाहिँ अनि पेन्टिङ गरियो भने त्यस्ता समस्याहरू चाहिँ आउँदैन। यसले तपाईँको घरको स्ट्रक्चरमा त खासै केही बिगार गर्दैन, तर लुक्स मात्रै बिगार्ने हो यसले, खासै आत्तिनु पर्ने चाहिँ जरुरी छैन है। यसले चाहिँ तपाईँको एस्थेटिक लुक्स मात्रै बिगार्छ, घरको स्ट्रक्चरमा कुनै पनि समस्या पार्दैन यसले। त्यो भए हुनाले यस्तो समस्या यदि आइरहेको छ, रिपिटेडली आएको छ, जति पेन्टिङ गरे पनि आइरहेको छ भने चाहिँ हजुरले चाहिँ प्लास्टरै उक्काएर त्यहाँ इट्टाको लेभलमा गएर ट्रिटमेन्ट गरेर बल्ल रिप्लास्टर गरेर पेन्टिङ गर्नुभयो भने यस्तो समस्याहरू चाहिँ समाधान हुन्छ। धन्यवाद। यदि तपाईँको घरमा पनि यस्तो प्रकारको समस्या आइरहेको छ भने स्किल सेवा तपाईँको घरको डाक्टरले यस्ता समस्याको समाधान विगत 7 वर्ष अगाडिदेखि गर्दै आइरहेको छ र यो समस्याको समाधान गर्नको लागि सम्झिनुहोस् स्किल सेवा तपाईँको घरको डाक्टरलाई।